मनराम केसी स्मृति तेक्वान्दो समाजका तेक्वान्दो खेलाडी भाइ बहिनीहरू बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित यो बाँझो रहेको जमिनमा आजभोलि तेक्वान्दो खेलको अभ्यासमा मस्त रहिरहेका छन्। पूर्ण निःशुल्क रूपमा सञ्चालित यो तेक्वान्दो सँगसँगै ध्यानको कार्यक्रम गत एक वर्षभन्दा बढी समयदेखि निरन्तर रूपमा चलि नै रहेको छ भनेदेखि आगामी चैत्र 30 गते शनिबार 25 किलो तौलभन्दा मुनिको समूहहरूको भाइ बहिनीहरूको एक दिवसीय मैत्रीपूर्ण तेक्वान्दो प्रतियोगिता समेत हामीहरू सञ्चालन गर्न गइरहेका छौँ र उक्त कार्यक्रममा तपाईँहरू सबैलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ र निःशुल्क रूपमा सञ्चालित यस तेक्वान्दो कार्यक्रमलाई तपाईँहरूले के कसरी लिनुभएको छ र यो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ र नेपाल सरकारले दर्ता प्रक्रियामा एकदमै ढिला सुस्ती गरिरहेको यो मनराम केसी स्मृति तेक्वान्दो समाजको गतिविधि तपाईँहरूले कुन प्रकारले हेरिरहनु भएको छ भन्दै म ध्यान निराकार हुन्छु। महेश केसी यो तेक्वान्दो ट्रेनिङको दृश्य तपाईँहरूलाई राख्दैछु बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11बाट। यो गुम्बै गुम्बाको सहर तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथिल्लो भागमा कपन गुम्बा जहाँ तपाईँहरू देख्नुहुन्छ, यो सूर्य अस्त हुँदै गरेको यो सुन्दरतम दृश्य रहेको ठाउँ कपन गुम्बा हो भने त्योभन्दा यता अर्को एउटा गुम्बा रहेको छ। यसै गरी माथिल्लो भाग भनेको मोनस्ट्री हो र तपाईँहरू हेरिरहनु भएको छ यो पैँटार कपन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को यो धानबारी जहाँ अहिले बाँझो चौर रहेको छ। यो बाँझो चौरमा तेक्वान्दो खेल खेल्दै गरेका हाम्रा तेक्वान्दो खेलकर्मीहरू। दक्षिण कोरियाको राष्ट्रिय खेल रहेको तेक्वान्दो खेल नेपालमा अहिले धेरैवटा तेक्वान्दो ग्रुपहरू सञ्चालन रहेको छ, जसमध्ये नेपाल तेक्वान्दो सङ्घ, यसै गरी राष्ट्रिय तेक्वान्दो सङ्घ र यसै गरी अखिल नेपाल तेक्वान्दो एकाडेमी। र हामी अहिले तपाईँहरूलाई देखाइरहेको दृश्य भनेको मनराम केसी स्मृति तेक्वान्दो समाजको यो दृश्य हो, जुन दृश्यलाई हामीले गृह मन्त्रालयबाट स्वीकृति लिएर सञ्चालन गर्न खोजिरहेका थियौँ, तर गृह मन्त्रालयले हामीलाई यो स्वीकृति प्रदान गरिसकेको छैन र तर पनि हाम्रा खेलाडी भाइ बहिनीहरू शान्तिपूर्ण तवरबाट सदैव निरन्तर रूपमा यो तेक्वान्दो अभ्यास गर्दै गरेको दृश्य तपाईँहरूलाई राखेको छु। नेपालमा यो निःशुल्क तेक्वान्दोको एउटा माहौल आएको छ र यो माहौलमा निःशुल्क तेक्वान्दो खेल्ने भाइ बहिनीहरूको यो दत्त चित्त भएर लागिरहेको अवस्था र आजभोलि भाइ बहिनीहरूको एक्जाम आएको कारणले गर्दाखेरि यो भाइ बहिनीहरूको सङ्ख्यामा एकदमै कमी आएको छ भनेदेखि नत्र भने धेरै भाइ बहिनीहरू चाहिँ निःशुल्क रूपमा तेक्वान्दो खेल्न असाध्यै इच्छुक भइरहेको यो समय तपाईँहरूलाई म देखाउँदैछु। ध्यान निराकार होस्। महेश केसी।